नमस्कार साथीहरू, आज मिति 2082 1 महिना 20 गते संघीय खरिदारलाई प्रथम पत्रमा सोधिएका सबै आइक्यू जीकेका प्रश्नहरूको फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। म पहिला क्वेसनहरू पढ्नेछु, तपाईँले एन्सर के हो कमेन्ट गर्नुहोला, प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ है साथीहरू। तपाईँले एक्जाम दिनुभएको छैन भने तपाईँले यसको प्र्याक्टिस गरेर, जस्तो मैले क्वेसन पढेपछि त्यसको राइट एन्सर तपाईँले कमेन्ट गरेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यदि तपाईँ लोकसेवाको फर्स्ट टाइम तयारी गरिरहनु भएको छ भने पनि तपाईलाई लोकसेवाले कस्तो क्वेसन सोध्छ एउटा लोकसेवाको फर्मेट पनि तपाईलाई उपलब्ध हुनेछ है। जो नयाँ साथीहरूले पछि भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईलाई लोकसेवाले कस्तो क्वेसन सोध्छ त खरिदारमा भनेर भन्दा यो क्वेसनहरू सोध्छ है त। ओके साथीहरू, सुरु गरौँ है। पहिला सुरुमा त हामीले की लेख्नुपर्ने हुन्छ होइन, जुन यो चाहिँ की ए हो, एबिसिडी मध्ये अप्सन दिएको हुन्छ, त्यति मध्ये जुनमा हुन्छ ए हो भनेपछि हाम्रो ए यस्तो रहेको हुन्छ, त्यसैमा नै हामीले गोलो लगाउनु पर्ने हो हैन, त्यो तरिकाले जान्छ है त। अब पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 1 मा, सौर्यमण्डलमा रहेका तल उल्लेखित ग्रहहरू प्लानेट सानोबाट ठुलो क्रममा कुन ठिक छ भन्यो। अब सबैभन्दा सानो कुन हो त यहाँ? सबैभन्दा सानो बुध हो हैन, त्यसपछि कुन? मङ्गल, त्यसपछि शुक्र, त्यसपछि पृथ्वी र यहाँ दिएको त्यसपछि अरुण हो। सो हाम्रो राइट एन्सर के भयो त? 1 4 2 3 5, 1 4 2 3 5 अप्सन सी चाहिँ हाम्रो के भयो त? राइट एन्सर रहेको थियो है त। अब यो तपाईँको जुन की भए पनि क्वेसन चाहिँ सेम नै हो, तल माथि हुन्छ। जस्तो यो क्वेसन 13-14 नम्बरमा 30 नम्बरमा हुन सक्थ्यो, अर्को की परेको थियो भने, नत्र की ए परेको थियो भने चाहिँ अप्सन सी है त। खग्रास सूर्यग्रहण टोटल सोलर इक्लिप्स बढीमा कति समय हुन्छ भनेको छ? 8 मिनेट, 6 मिनेट, 4 मिनेट वा 2 मिनेट भनेर दिएको छ। कति मिनेट हुन्छ साथीहरू? यसको राइट एन्सर अप्सन ए 8 मिनेट। विभिन्न भौगोलिक उपनाम र सोसँग सम्बन्धित ठाउँबीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यता चाहिँ जियोग्राफिकल निकनेम दिएको छ भने यता प्लेस दिएको छ हैन, भौगोलिक उपनाम र ठाउँ। जस्तो नाइलको उपहार भनेर कुन नदीलाई चिनिन्छ त साथीहरू? यो लेभल आइआई को क्वेसनहरू सोध्यो तपाईँलाई, 12वटा आइआई को क्वेसन सोध्छ, त्यस अन्तर्गत यो पनि हो हैन। हाम्रो 1 नम्बरको पनि आइआई लेभल आइआई कै हो। नाइलको उपहार भनेर नाइल नदीको उपहार इजिप्टलाई चिनिन्छ, सेतो हात्तीको देश थाइल्यान्ड, चिनीको भाँडो क्युबा, आँसुको ढोका जेरुसलेम हो। यसरी हेर्दा ए को के हुनु पर्यो? 4 हुनु पर्यो। यसमा ए को 4 भएको त अप्सन बी मात्रै छ हैन, बी को 3 हो कि होइन त? बी को 3 हो नै है त। अप्सन बी चाहिँ के भयो त? हाम्रो राइट एन्सर भयो। नेक्स्ट क्वेसन हेर्नुभयो भने 4 नम्बरमा पृथ्वीको सतहदेखि कति किलोमिटर माथिसम्म वायुमण्डल एटमोस्फियर फैलिएको छ भनेर भनेको छ। अब यहाँ दिएको अप्सन 690 किलोमिटर, 780 किलोमिटर, 860 किलोमिटर र 960 किलोमिटर भनेर दियो। तर तपाईँले 10,000 किलोमिटर भनेर पढ्नु भएको छ होला, अन्तरिक्षसम्म नै हो होइन 10,000 किलोमिटर। तर यसरी यहाँ दिएको अप्सन अनुसार यसले सोध्न खोजेको के हो भने चाहिँ यो वायुमण्डलीय असर देखिने होइन, प्रभाव पर्ने चाहिँ कतिसम्म हो भनेको छ। नर्मल्ली हामीले जान्नुपर्ने बुझ्नुपर्ने कतिसम्म हो भनेको जस्तो टाइपको क्वेसन हो। यसको राइट एन्सर चाहिँ 900 देखि नर्मल्ली हाम्रो 1000 भन्ने हुन्छ, सरी 900 हो, 900 देखि 1000 किलोमिटर भन्ने हुन्छ, जुन अप्सन डीमा रहेको छ 960। यसको बिचकोलाई मान्छ क्या नर्मल्ली है त, नासाले यताउता त्यो तरिकाले हेर्ने हो भने है त। हुन चाहिँ 10,000 किलोमिटर हो जुन अप्सनमा छैन। यसको हामीले जान्नुपर्ने यतिसम्म हो, त्यो प्रभाव हावापानीमा प्रभाव पार्ने वायुमण्डल अप्सन डी है त, यसको 960 किलोमिटर। तल दिएको राजा र सम्बन्धित घटना बीच जोडा मिलाउनुहोस् होइन, उनीसँग सम्बन्ध रहेको घटना बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ होइन। सुपुष्पदेवले के गरे? पशुपतिमा देवल बनाए, प्रताप मल्ल हरिसिद्धिको नाच हेर्दा हेर्दै मरे। यतिले एन्सर आउँछ कि नै? बीको 3, बीको 3 होइन, यो र यो आउट गऱ्यौँ। त्यसपछि सीको 1 हुनु पर्यो, सीको 1 हुनु पर्यो, सीको 1 अप्सन सी चाहिँ हाम्रो राइट एन्सर भयो। बीको 3 भन्ने पनि हेऱ्यौँ होइन, डीको 2 भयो, महेन्द्रनाथ भयो, महेन्द्र मल्ल प्रजा मर्दा छाक छोड्ने राजा पनि हुन् होइन, जनताको धुरीबाट धुवाँ निस्किएपछि खाना खाने भन्ने हो नि त यिनको होइन। ओके, नेक्स्टमा हेरौँ 6मा विश्वका प्रमुख क्रान्ति र ती क्रान्ति भएको मितिको आधारमा जोडा मिलाउनुहोस् भनेर भनेको छ। औद्योगिक क्रान्ति 18औं शताब्दीमा, फ्रान्सेली राज्य क्रान्ति होइन 1789मा होइन, अमेरिकी स्वतन्त्रता 1917, रुसी क्रान्ति कल त ए मैले कहाँ लगाएँ फेरि, 1917 अमेरिकी 1700 है साथीहरू, यो फेरि झुकिनु होला, यसरी भयो है। भनेपछि डी सी को 3 हुनु पर्यो, डी को 4 हुनु पर्यो हैन, त्यसपछि ए को 2 हुनु पर्यो। अप्सन ए हाम्रो राइट एन्सर भयो। नेक्स्टमा जान्छौँ। औद्योगिक क्रान्ति इन्डस्ट्रियल रिभोल्युसनको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट भएको? हतियार, खाद्यान्न, लत्ता कपडा, भाँडाकुँडा। सुर्ती कपडाबाट भएको भन्छ नि, सुर्ती कपडा, अप्सन सी। दोस्रो विश्वयुद्धको सन्दर्भमा दिएका कथनहरू पढी उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर हामीलाई दिएको छ है त। उपयुक्त विकल्प हामीले यहाँ छनौट गर्नुपर्नेछ। दोस्रो विश्वयुद्ध 1939 अक्टोबरदेखि सुरु भएको हो भनेर हामीलाई दिएको छ। यो हो त सेप्टेम्बर 1 देखि भएको, यो गलत छ। अनि इटाली, जापान, जर्मनीको सैनिक गुटलाई एक्सिस पावर धुरी राष्ट्र भनिन्छ भनेको यो ठिक छ। दोस्रो विश्व हुनुको कारण पेरिस र परिसन्धि पनि मानिन्छ। सो सबै ठिक हुने भयो त भएन, सबै ठिक भएन, बी र सी मात्रै ठिक भयो हो। अप्सन हाम्रो के भयो त साथीहरू? अप्सन सी चाहिँ राइट एन्सर भयो है त। अब जान्छौँ हामी क्वेसन नम्बर 10 मा। नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा कहिले घोषणा गरेको हो? 2065 जेठ 15, 2063 जेठ 4, 2052 फागुन 1, 2047 चैत 16। यसको राइट एन्सर अप्सन ए 2065 जेठ 15। तपाईँले प्र्याक्टिस गर्नुहोला भनेर मैले सबै अप्सनहरू पनि पढिरहेको छु है, जुन यो अहिले फिडब्याक मात्र भन्दा होइन, नेक्स्ट इयर होइन अर्को वर्षतिर तपाईँले हेर्दै हुनुहुन्छ भने पनि गत वर्षको क्वेसनहरू म प्र्याक्टिस गर्छु भनेर चाहिँ अहिले तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अहिले तपाईँले इक्जामभन्दा पहिला प्र्याक्टिस गर्छु भनेदेखि क्वेसनहरू मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यदि तपाईँ डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने चाहिँ हामीलाई स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा हामीलाई वाट्सएप वा टेलिग्राम मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, क्वेसनहरू यदि कोशी चौथोको तयारी गरिरहनु भएको छ, सङ्घीय खरिदार नासु वा अन्य कुनैको पनि तपाईँले तयारी गरिरहनु भएको छ भने हामीलाई वाट्सएप गरेर डेली अनलाइन इक्जाम र फिडब्याकमा सहभागी हुन सक्नुहुन्छ। पर सेट ओन्ली 10 रुपिस पर्छ है त। त्यसको इक्जाम फिडब्याक रिजल्ट सबै उपलब्ध हुन्छ। हेर्छौँ 11 नम्बरमा तलको प्रश्नमा दिएको प्रश्नवाचक चिन्ह रहेको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ है त। अब यो हामीले अस्ति भर्खरै कोशीको सेटमा राखेको थियौँ होइन, कोशी चौथोको सेटमा राखेको सेम क्वेसन फसेको छ होइन त। हाम्रो धेरैभन्दा धेरै क्वेसन फस्छ र यहाँ पनि फसेकै छन्। अब यो डिफ्रेन्ट हेर्नुभयो भने यहाँ 5 को डिफ्रेन्स छ, यहाँ 10 को डिफ्रेन्ट, यहाँ कति 10 दुना 20 को, यसमा 40 को। अब कतिको त डिफ्रेन्ट हुनु पर्यो त, कसरी बढ्यो 7 होइन, तपाईँको 7 12, यहाँ कतिको डिफ्रेन्ट भयो 5 को डिफ्रेन्ट, 12 पछि कति गएको छ 22, कतिको डिफ्रेन्ट 10 को डिफ्रेन्ट, 22 पछि कति गएको छ तपाईँको 42 हो, 42 भनेपछि कतिको डिफ्रेन्टले गयो 20 को डिफ्रेन्ट, त्यसपछि 42बाट 82 गएको छ कतिको डिफ्रेन्टले 40 को डिफ्रेन्ट। अब 80 को डिफ्रेन्ट हुनु पर्यो, 80 जोडिनु पर्यो होइन, 80 80 160, यो 2 को गर्दा 162। कुन चित्रले प्रश्नवाचक चिन्हको ठाउँ पुरा गर्छ भनेर दिएको छ। अब यो 12 नम्बरमा तपाईँले हेर्नुभयो भने अब यसको यो हो भनेपछि यसको यो हुने भयो होइन, ठ्याक्कै यता हुने भयो, यो त तपाईँले बुझिहाल्नुहुन्छ होइन। यो चित्रको यो भयो जस्तै यो चित्रको यो हुने हो होइन त। अब तपाईँले यहाँ हेर्नुभयो भने यो र यो हेर्नुभयो भने यसको मुख गएको छ कि यो चित्र यहाँ छ, यो चित्र जस्ता तस्तै यहाँ छ, त्यसपछि यो चित्र यता जस्ता तस्तै छ, जस्ता हो तस्तै जस्ता हो तस्तै छ। ओके, यस्तो हो भने अब हाम्रो यो चित्र यहाँ आउनु पर्यो हैन, यस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो, यी दुईटा चित्र त भएनन् हैन। यी दुईटा मध्ये दोस्रोमा तपाईँको यो चित्र हुनु पर्यो जुन योमा एमा छ, बीमा छैन, अप्सन ए। अब जान्छौँ हामी क्वेसन नम्बर 13 मा। तल दिएको कुन शब्दहरूसँग सम्बन्धित छैन भनेको छ। इल, लबस्टर, गङ्गटो, झिँगा भनेर दिएको छ। अब यो इल भनेको पनि एउटा समुद्रिक प्राणी हो, लबस्टर माछा हो है, यो पनि समुद्रिक प्राणी नै हो। गङ्गटो, झिँगा, अब यो झिँगा चाहिँ दुईवटा किसिमको झिँगा हुन्छ, एउटा हाम्रो नर्मल्ली यो फलाइ भन्ने झिँगा हुन्छ नि, घरतिर यताउता हुने झिँगा, एउटा चाहिँ श्रिम्प भन्ने हुन्छ। श्रिम्प भनेको चाहिँ यो माछा जस्तै यो। अब यसले के अर्थमा अब सोधेको छ यहाँ भन्नेमा चाहिँ डिपेन्ड हुन्छ। र नर्मली यसको राइट एन्सर अप्सन सी गङ्गटो नै होला जस्तो लाग्छ है मलाई चाहिँ। तर कतिपय साथीहरूले डी भनेर झिँगा भनेको पनि पाइयो, किनकि यिनीहरू चाहिँ यो पनि समुद्रमा त बस्दैन होइन। यो गङ्गटो तपाईँको रेत के अरे त्यो तपाईँको बालुवावाला मरुभूमितिर रहन्छ, त्यो हुनाले चाहिँ यो चाहिँ समुद्री झिँगा नै भनेको, यो समुद्रको यो किसिमको माछा, यो FLY फ्लाईवाला माछा जुन झिँगा भनेको होइन होला, यो चाहिँ तपाईँको SHRIMP shrimp भन्ने हुन्छ, त्यो भनेको होला है। त्यो हुनाले चाहिँ यसको राइट एन्सर अप्सन सी हो जस्तो लाग्छ। एक्ज्याक्टली म भन्न चाहिँ अब अलि नमिल्ला है साथीहरू, यदि मलाई सोध्नुहुन्छ भने म चाहिँ अप्सन सी भन्छु है त। र एआईतिर यताउता हेर्दा पनि सी नै भन्नेको देखियो, अब झिँगा पनि हुनसक्छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्नु होला है। अब यो कुन अर्थमा सोधेको, फलाइ सोधेको हो भने चाहिँ अप्सन डी डिफ्रेन्ट हुन्छ, श्रिम्प भनेको हो, श्रिम्पवाला झिँगा सोधेको हो भने अप्सन सी हुन्छ। ओके, र मैले चाहिँ के भने त अप्सन सी भने है त। अरूभन्दा फरक हुन्छ। क्यालेन्डर, इयर, डेट, मन्थ भनेको चाहिँ यो क्यालेन्डर एउटा सिस्टम हो, यस अन्तर्गत इयर हुन्छ होइन, मिति हुन्छ, मन्थ हुन्छ है त। यसको थ्रु यिनीहरू पत्ता लाग्छ, हेर्न सकियो भन्ने हो। अनि मूल जोडीसँग उल्लेखित गरे जस्तै सम्बन्धलाई सबैभन्दा सही रूपमा व्यक्त गर्ने शब्दको जोडी छान्नुहोस् भनेको छ। अन्वेषण गरेर के हुन्छ त पत्ता लाग्छ, अनुसरण गरेर स्किम हुँदैन, अनुसन्धान गरेर सिकाइ पनि हुन सक्छ, लेखाइ गरेपछि छपाई पनि हुन्छ, सोच्नेपछि सम्बन्ध बनाउनु सोच्नुहोस् पनि हुँदैन। हो यो दुईटा मध्ये के हुन्छ भन्ने आउँछ है। मलाई चाहिँ अप्सन सी लेखाइको छपाई हुन्छ जस्तो लाग्छ होइन, लेखेर छाप्ने हुन्छ नि त टाइप गरेर। तर अनुसन्धानको सिकाइ पनि नमिल्ने भन्ने होइन, अनुसन्धान गरेपछि सिक्न पनि पाइन्छ नि त। र च्याट जिपिटीमा चाहिँ अप्सन बी राइट भनेको छ है। ओके साथीहरू, र मैले च्याट जिपिटीलाई आधिकारिक मानिनँ, मैले चाहिँ अप्सन सी भने है त। ओके साथीहरू, त्यसपछि 16मा हेर्छौँ है त। 16मा हेर्छौँ, निम्न प्रश्नमा प्रश्न चिन्हलाई प्रतिस्थापन गर्ने विकल्प रोज्नुहोस् भनेको छ। रिजनको यो भए जस्तै यसको के हुन्छ भनेको छ। यसमा +1 गरेको छ, प्लेस भ्यालु भनेर मैले भनिरहेको हुन्थेँ नि, त्यही हो साथीहरू। प्लेस भ्यालु ई को +1 गरौँ या एमा +1 गरौँ, +1 गरेको छ भनेपछि युबाट सुरु हुनु पर्यो, एलमा सकिनु पर्यो हो। अप्सन के भयो त बी भयो। दिएको शब्दहरूको अङ्ग्रेजी वर्णानुक्रम अनुसार मिलाउँदा बीच स्थानमा आउने शब्द कुन हो भनेको छ हैन। नर्मल छ यो त, एकदमै तपाईँले मिलाउनु भयो होला। बीच स्थानमा भनेको छ JENERA, JES भयो, JEN JENE छ भनेपछि पहिला एक नम्बरको आयो, JENERA छ, JENERO छ भनेपछि यो 5 नम्बरको आउने भयो। त्यसपछि JENT छ, JES नै आएको, JEN N आयो हैन, यु छ भनेपछि 3 हो, 3 नम्बर आइसक्यो भनेपछि के भयो त, जुन अप्सन डी वाला 3 मा छ हैन। नेक्स्टमा जान्छौँ। दिएका बमोजिम नामहरूलाई बनाउनु क्रम फाइलिङ पद्धतिमा मिलाएर राख्दा एउटा सूची तयार गरिएको छ। उक्त सूचीमा परनिसा राईको है, कसको त परनिसा राईको नाम थप गर्नु पर्यो भने परनिसा राईको उक्त सूचीमा कति स्थानमा आउँछिन् भनेर भनेको छ। अब हामीले पहिला लेख्नु पर्यो है त। यहाँ चाहिँ प्रकृति, पर त सबैमा छ, परले फरक पार्न क किर पहिला 5 आउने भयो हो, त्यसपछि 5 आयो, त्यस पछाडि तपाईँको 5 आइसके पछाडि अर्को के हुने भयो, प्रतिमा शाह भनेको छ, प्रति त नै पहिला आउँछ, प्रतिस्या भन्दा त त आउने भयो, 4 हुने भयो। त्यसपछि होइन यो चाहिँ फेरि 5 नम्बर 4 नम्बर भन्यो होइन, पहिलो नम्बर, दोस्रो नम्बर, अब तेर्सो नम्बर लेख्दैछौँ हामीले है। अनि प्रतिष्ठा यहाँ के भनेको छ, परनिशा भनेको छ, त्यसपछि प्रतिमा भयो प्रतिष्ठा, त्यसपछि 1 हुने भयो, त्यसपछि तपाईँको अब त एन नआउने नै भइहाल्यो होइन, बी भन्दा अगाडि नै आउँछ, मी भन्दा पनि आउँछ भनेपछि त्यसपछि यो यसलाई हामीले अर्को कुनै एक्स मान्यो भने त्यसपछि यो एक्स नम्बर आउने भयो, 1 2 3 4 नम्बर पर्दो रहेछन् है त। ओके, नेक्स्टमा हेर्छौँ हामीले निम्न सूचीहरूलाई विचार गरेर मूल सूचीसँग तुलना गर्नुहोस् र दुईवटा मध्ये कुनै एउटा फरक छ भने दुई, यदि दुई सङ्ख्या वा अक्षरहरूको क्रम फरक छ भने चाहिँ त्यो त्रुटि हुन्छ भनेको छ है। यहाँ त्रुटि कतिवटा होला नि साथीहरू, गेस गरौँ है। एउटा 2015 यो ठिक छ होइन, 2016 334 यो पनि ठिक छ होइन, 2017 443, 2017 443, 2018 2018 554, 455 भयो, एउटा गलत भयो। अनि 445 445 2019 2020 5 2020 पनि थियो, 2021 343 2021 343 2021 को यहाँ 21 यहाँ 22 छ हो कि 12 छ। यसको मतलब यहाँ कतिवटा डिफ्रेन्ट रहेछन् त, दुईवटा रहेछन् है, यही भन्न खोजेको यसमा। त्यसपछि 20 नम्बरमा जान्छौँ हामी। क्वेसन नम्बर 20 मा रहेको छ, के रहेको छ त साथीहरू क्वेसन नम्बर 20 मा हेरौँ है त। अब यो पनि त्रुटि कतिवटा छन् भनेरै सोधेको छ है। यी पहिला यो ओरिजिनलसँग यो चाहिँ कपी गरिएकोलाई तुलना गर्ने कतिवटा डिफ्रेन्स सोधेको छ। अब यहाँ 80 ब्रजेश हैन 8795 भनेको छ, 80 ब्रजेश, फेरि यो र यो तुलना गर्ने होइन नि, यो त बुझिहाल्नुहुन्छ हैन। अनि 8795 यो यति चाहिँ ठिक रहेछ। त्यसपछि बलराम इरा कमापछि इरा 5871 5871 पनि ठिक छ। आदित्य निकिता, आदित्य निकिता थियो यहाँ, यहाँ ता छ, यहाँ एउटा डिफ्रेन्ट भयो हैन, निकित भयो। त्यसपछि 5963 5963 ब्राहा माया माया 5289 5289 ठिक छ। अशोक मिथिकेश, अशोक मिथिलेश हो, लेस नै हो हैन। अनि 87 अनि 58 8757 भयो, यो एउटा अर्को डिफ्रेन्ट भयो। अनि बिनी ललित, बिन्नी ललित 5478 5478 हैन। भनेपछि हाम्रो दुईवटा हामीले डिफ्रेन्ट निकाल्यौँ, यो पनि डिफ्रेन्ट गराए त होला हामीले हैन। भन्नु है त, यहाँ दुईवटा भयो, अरू कुनै छ त? अझ ब्रजेश 95 भयो, अनि बलराम, बलराम छ हैन, यो पनि डिफ्रेन्ट छ नि, सरी साथीहरू, यो बलराम यहाँ हेर्न सक्नुहुन्छ, बलराम बलराम, यसको मतलब तिनवटा यसरी है। गोपाल वंशको शासनको केन्द्र कहाँ थियो? माता तीर्थ थियो हैन। नेपालको प्रथम महिला राजदूत तलका मध्ये कुन भनेको छ? बिन्देश्वरी शाह है, अप्सन सी यसको राइट एन्सर। अनि द्याएको कथनमा कुन ठिक हो भनेको छ? प्रजा जाति भन्नाले चेपाङ जातिलाई जनाउँछ, जिरेल जातिको पुरोहितलाई डोल्मा भनिन्छ, दुवै सही, अप्सन ए, अप्सन ए है त, अप्सन ए। 23 को अप्सन डी यसको राइट एन्सर है त, डी हेर्नु होला है, एक मात्र ठिक। तलको भनाइ अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यसको राइट एन्सर के हुन्छ त? सिख धर्मको पवित्र धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहिब हो, यसरी दिएको छ। यसको राइट एन्सर अप्सन सी है त, तपाईँले त हेरिहाल्नुहुन्छ, जिके त समस्या छैन हैन। नेक्स्टमा जान्छौँ। नेपालको आर्थिक विकासका मुख्य चुनौती अन्तर्गत कुन मध्ये कुन पर्छ? राजनीतिक अस्थिरता पनि हो, विप्रेषणमा निर्भरता छ, विदेशबाट पठाउने रेमिटेन्समा पनि निर्भरता छ, तर प्राकृतिक स्रोतको अभाव त छैन नेपालमा, जति पनि छ उत्खनन गर्न पो नसकिएको होइन। त्यो भएर 1 र 2 मात्रै ठिक हुन्छ, 1 र 2 मात्रै के हो त चुनौती हो। तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नु। बालाजु औद्योगिक क्षेत्रको स्थापना यतिमै हो, यी दुईटै ठिक छन् है त। पहिलो पनि भयो। तलका भनाइ अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। फोटोमिटर प्रकाशको तीव्रता नाप्ने यन्त्र हो, अल्टिमिटर उचाइ नाप्ने यन्त्र हो, हाइड्रोमिटर वायुको तापक्रता, यो सबै ठिक है त। क्वेसन नम्बर 27 को तपाईँको सबै सही भएको देखियो है त। यसमा हेर्छौँ आर्थिक वर्ष 80-81 मा नेपालको कुल राष्ट्रिय उत्पादनमा उद्योग क्षेत्रको योगदान कति रहेको छ? यो 13%। सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 80-81 मा नेपालमा कति पर्यटन भित्रिएका हुन्? 11 लाख होइन, 28,284, अप्सन सी। पारिस्थितिक प्रणालीका प्रमुख जैविक तत्त्व तलका मात्रै कुन पर्दैन भनेको छ? परिपोषक जीव भन्ने छ, अप्सन बी यसको राइट एन्सर है त। यहाँ देखियो कि देखिएन साथीहरू? क्वेसन नम्बर 30 हेरेँ मैले। 31 मा यदि कुनै कर्मचारीले निर्देशन पालना गर्न बारम्बार असफल हुन्छ भने निम्नमध्ये कुन उपाय प्रभावकारी हुन्छ? कर्मचारीले निर्देशन स्पष्ट रूपमा बुझाउने, निर्देशन उल्लङ्घन गर्दा कठोर दण्ड दिने। अब कठोर दण्ड दिने यस्तो हुँदैन, तर दण्ड दिने त होला, तर कठोर दण्ड दिने भइसकेपछि यो लोकसेवा होइन जनसेवा हो भनेपछि नेगेटिभ कुराहरू हुँदै हुन्न कि पोजिटिभ हुनु पर्यो। कठोर दण्ड दिँदा त हाम्रो दिमागमा कठोर दण्डलाई त नेगेटिभ रूपमा जस्तो लाग्छ नि त होइन। निर्देशन परिवर्तन गर्ने, अब निर्देशन नै परिवर्तन गरेर उही काम नहुन सक्छ होइन, एउटा निश्चित निर्देशन हुन सक्छ नि त, त्यहीलाई नै परिवर्तन गरेर पनि भएन। कर्मचारीले स्वतन्त्र रूपमा निर्णय गर्न दियो भने त उसले जान्दैन होइन, अनि स्वतन्त्र निर्णय गर्यो भने त त्यो त बिग्रियो। कर्मचारीलाई निर्देशन बुझाउने स्पष्ट रूपमा, अब पदबाट होइन अथवा सेवा चाहिँ तपाईँको परिवर्तन गरिदिने हैन, ऊ चाहिँ अब रजिस्टरमा छ भनेपछि टाइपिङतिर राखिदिने भन्ने टाइपको भए त्यो हुन्थ्यो, त्यो चाहिँ अप्सनमा दिएन। अब त्यसपछि दियो तल दिएको चित्रमा कुन अक्षरको विपरीततर्फ रहेको अक्षरको दुई स्थान यसरी यसरी दिएको छ है। यो क्वेसन, यस्तो क्वेसन धेरै सोधिरहेको हुन्छ लोकसेवाले, उहाँहरूले टाइम बढी कन्ज्युम हुन्छ, त्यो कारणले यसको बेस्ट आइडिया भनेको चाहिँ उल्टो मुख गर्ने पनि एउटा अप्सन हो। मलाई चाहिँ सजिलो के लाग्छ भने म चाहिँ अप्सनबाट चेक गर्छु प्राय है, अप्सन तिनवटा अप्सन चेक गरेपछि एन्सर आइहाल्छ, धेरै पनि हुन्न, कहिले कहिले एउटै गर्दा पनि आउँछ, बढीमा तिनवटा हो। जस्तो एमा चेक गरौँ है त, वाइ यदि राइट एन्सर हो भने कुन भने थाहा के हुने भयो त? अब वाइ हुने भयो। वाइ अक्षरको विपरीततर्फ रहेको अक्षरको वाइको तपाईँको वाइको विपरीतमा रहेको अक्षरको युको दुई स्थान दायाँतर्फ, दुई स्थान दायाँतर्फ रहेको अक्षरको विपरीततर्फ, विपरीततर्फ रहेको अक्षरको ठिक बायाँतर्फ, बायाँतर्फ, ठिक बायाँतर्फ रहेको अक्षरको दायाँतर्फको दोस्रो स्थान, पहिलो स्थान, दोस्रो स्थानको अक्षरको विपरीततर्फ आर रहेको छ, यसको आर रहेको छ कि छैन? छ। सो अप्सन ए नै राइट एन्सर थियो है। यो त एक मिनट पनि लाग्थेन यसरी अप्सनबाट गर्दा हैन। 17मा 19 जोडी आएको एक फलमा 6ले भाग गरी 17 र 19 36 भयो, 36 फललाई 6ले भाग गर्दा 6 भयो, भागफलमा 2ले गुणान गर्दा 12 भयो। अप्सन के भयो त? डी। ओके, ए र बी मिलेर कुनै काम 30 दिनमा सक्छन्, उक्त काम बी र सी मिलेर 24 दिनमा, सी र ए मिलेर 20 दिनमा पुरा गर्न सक्छन्, उनीहरू सबै मिलेर 10 दिन उक्त काम गरेछन्, बी र सीले त्यसपछि छोडेर बाँकी काम यसले कति दिनमा सक्छ भनेको छ। अब यसलाई चाहिँ विभिन्न मेथडबाट तपाईँले गर्न सक्नुहुन्छ है साथीहरू। यसलाई विभिन्न मेथडबाट तपाईँले गर्दा कसरी गर्न सकिन्छ त हेरौँ है त। यसमा अब ए र बी मिलेर भनेको छ, ए र बी मिलेर कति दिनमा सक्छन् भनेर दिएको छ त हामीलाई साथीहरू। ए र बी मिलेर 30 दिनमा सक्छन् भनेर दियो हो, 30 दिनमा सक्छन्। अब यो 30ले पनि भाग जाने, 24ले पनि जाने अथवा यिनी 20ले पनि जानेको एलसिएम निकालिदिउँ है। एलसिएम मेथडबाट गऱ्यौँ भने हामीलाई सजिलो हुन्छ। एलसिएम मेथडबाट गर्दा चाहिँ टोटल कति एलसिएम आउन सक्छ त भन्दा 120 आउँछ होइन। अब ए र बी मिल्यो भने कति दिनमा भनेको छ? 30 दिनमा। त्यसपछि 30 दिनमा र बिसी मिल्यो भने 24मा, बी र सी मिल्यो भने 24मा हो। त्यसपछि सी र ए मिल्यो भने, सी र ए मिल्यो भने तपाईँको 20 दिनमा, सी र ए मिल्यो भने 20 दिनमा भने यिनीहरूको कार्यक्षमता हेरौँ त 3 चौको 12, 0को 0 भइहाल्यो, 24ले 120लाई 5 चोटि, त्यसपछि 20ले 6 चोटि हो, 20ले तपाईँको 6 चोटि हुने भयो होइन त, 6 चोटि भयो। तर यहाँ ए पनि दुईचोटि आएको छ, बी पनि दुईचोटि आएको छ, सी पनि दुईचोटि आएको छ, अर्थात् 2लाई यता राखेर ए प्लस बी प्लस सी को चाहिँ तपाईँको कार्यक्षमता कति रहेछ त एक दिनको 4 5 ए कति भयो, 4 5 9 6 15 रहेछ। भनेपछि यो यिनीहरूको दुई दोब्बर दोब्बर गऱ्यो भने चाहिँ तपाईँको 15 दिन भयो भनेपछि सिङ्गल एक एक गऱ्यो भने यसले भाग गर्ने त भयो यता गएर होइन र। यिनीहरूको एक दिनको टोटल काम गर्दा कति भयो 2 होइन, अर्थात् 7.5 होइन। एक दिन 7.5 काम यिनीहरू सबैले गर्दा रहेछन्। 10 दिन काम गरेछन् भनेपछि 7.5 इन्टु 10 गर्दा 75 काम गरे। अब 120बाट 75 घटाउनु भयो भने टोटल काम त हामीले 120 मानेको हो। यसरी गर्दा 45 बच्यो, 45 के भयो त हाम्रो बच्यो। अब 45 काम चाहिँ हामीले कसले गर्नेवाला छ यहाँ? 45 काम चाहिँ एले एक्लै गर्नेछ। अब तर ए को कार्यक्षमता कति हो भन्ने त हामीलाई पत्ता लाग्न सकेको छैन। अब ए र बी र सी को कार्यक्षमता कति हो त? बी र सी को कार्यक्षमता कति हो? 5 हो। र ए प्लस यो बी र सी को 5 हो, ए बी सी को कति हो भनेको छौँ अहिले हामीले 7.5। भनेपछि ए को मात्रै कति रहेछ? बी र सी को त 5 हो, यो बी र सी को 5 हो भनेपछि ए को यो 7.5बाट माइनस 5 गर्नुभयो भने कति भयो? 2 रहेछ कार्यक्षमता होइन त, कि 2.5 रहेछ, सरी 2.5 रहेछ नि त होइन। 5 घटाउनु पर्यो, 7.5बाट 5 घटायौँ भनेपछि ए को कार्यक्षमता 2.5 हो, एक दिन 2.5 गर्छ, टोटल गर्नुपर्ने छ 45 भनेपछि हाम्रो कति भयो त? यसले भाग गर्नु पर्यो। अब यहाँ 0 राखेपछि 4 5 45 0 25 हुने भयो, पोइन्ट हटाइदिएँ मैले, 5 यता 90 18। अप्सन के भयो त हाम्रो राइट एन्सर? अप्सन ए 18 चाहिँ के भयो त हाम्रो राइट एन्सर हुने भयो भयो कि भएन साथीहरू? मिलाउनु भयो यो क्वेसन। यो अलि झुक्काउने खालको क्वेसन हो तर अप्ठ्यारो होइन है। अब यदि कुनै कोड भाषामा यसलाई यो कोड गरिन्छ, यसलाई यो कोड गरिन्छ, यसलाई के कोड गरिला भनेको छ 1 2 3 4 5, 5 दुना 10 हुन्छ तर 11 लेखेको छ, प्लस 1 गरेको छ। 1 2 3 4वटा लेटर छन्, 4 दुना 8 हुन्छ, प्लस 1 गरेको छ। 1 2 4 5 6 7 8 9, 9 दुना 18 हुन्छ, प्लस 1 19। कुनै निश्चित कोडमा यसलाई यसरी, यसलाई यसरी कोड गरिन्छ भने यसलाई कसरी कोड गरिन्छ भनेर भनेको छ। अब यसको राइट एन्सर के होला साथीहरू, यो चाहिँ तपाईँले कमेन्ट गर्नुहोस् है। यो तपाईँलाई एसडब्लु भयो। यो चाहिँ हल्का टाइपिङ मिस्टेक भयो जस्तो मानेको छु मैले चाहिँ, लास्टमा यसमा वाइ छ, त्यसरी हेर्दा चाहिँ एक्ज्याक्ट एन्सर यहाँ यो भेटिँदैन है त। केही आइडिया तपाईँसित छ भने चाहिँ कमेन्ट गर्नुहोस्, यो हल्का मिस्टेक हो कि जस्तो लाग्यो है त। एउटा न एउटा क्वेसन लोकसेवाले मिस्टेक गरिरहेको हुन्छ, यसमा पनि सायद त्यो हुनसक्छ। यदि होइन भने चाहिँ के हो कमेन्ट गर्नु होला है त। यसको चाहिँ एक्ज्याक्ट एन्सर चाहिँ अप्सनमा एन्सरवाला चाहिँ अलि बढी सम्भावित ये छ, तर ठ्याक्कै ए र सी अलि मिल्ने जस्तो छ, तर ठ्याक्कै चाहिँ मिल्दैन है त। तल दिएका मध्ये कुन चित्रले धनुषा, सर्लाही र रौतहट नेपालका तीनवटा छुट्टा छुट्टै जिल्लाहरू हुन्? Option D. कतिवटा त्रिभुजको सङ्ख्या कति छ भनेको छ, यसमा 6 6 6 हैन 3, यो ठुलो 1 गर्दा 22वटा रहेको छ, अप्सन ए है त। हो यो त तपाईँले थाहा पाउनु भएको छ होला, ए 1 + 2 + 3 गरेको छ, टोटल 6 होइन त, अप्सन ए। अब हर्क आफ्नो घरबाट 2 किलोमिटर पूर्वतर्फ गई देब्रे फर्किएर हैन, 2 किलोमिटर पूर्व गई देब्रे फर्किएर, अब देब्रे भनेको माथि फर्केर 1 किलोमिटर मात्रै हिँड्यो, पश्चिमतर्फ 3 किलोमिटर हिँड्यो भनेपछि यहाँ सुरुको बाटो कता छ भनेको छ। यो उत्तरतर्फ पनि छ, पश्चिमतर्फ पनि छ, यसको मतलब नर्थ वेस्ट हुनुपर्ने हो, यहाँ नर्थ वेस्ट छैन, त्यो हुनाले यहाँबाट अब यहाँबाट हेर्दा पश्चिम जस्तो छ है त एन्सर अप्सन बी। र उत्तर पनि नमिल्ने भन्ने हुन्न, त्यो हुनाले हुनुपर्ने उत्तर चाहिँ यहाँ एनडब्लु छैन है त। त्यसैले अगाडिकोलाई लाउँछु भनेदेखि अप्सन बी हुने भयो। अब अर्को भनेको छ एकजना मानिस उत्तरतर्फ 2 किलोमिटर हिँड्यो, यहाँबाट उत्तरतर्फ 2 किलोमिटर हिँड्यो, त्यसपछि पूर्वतर्फ 10 किलोमिटर हिँड्यो, यहाँ पुग्यो, त्यसपछि उत्तरतर्फ घुमेर फेरि 3 हिँड्यो, 3 हिँड्यो र फेरि पूर्वतर्फ 2 हिँड्यो भनेपछि सुरुबाट कति टाढा छ भनेको छ हैन। अब एक्स एक्सिसतिर कति छ, 10 प्लस 2 12 हुने भयो हैन। अनि यता कति छ, 2 प्लस 3, यो माथितर्फ उत्तरतर्फ गएको वाइ एक्सिसतिर कति छ, 5 छ हैन। यसको स्क्वायर हैन, S square plus P square under root गरायो कि हैन, अन्डर रुट गर्नु पर्यो। यो 144 25 1 कति भयो, 6 9 अन्डर रुट हुने भयो। यसको मतलब 159 कतिको स्क्वायर हो त भन्दा अप्सन बी 13 है त। राष्ट्रिय जनगणना 2018 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या भएको जिल्लाको क्रम कुन हो भनेको छ। यो चाहिँ ममुडोरौ म छैन, अरू चाहिँ त्यही हो है त, अप्सन सी मुस्ताङ, डोल्पा, रसुवा। दिगो विकाससँग सम्बन्धित कथनहरू भनेको छ, यो अप्सन बी मात्रै सही छ है त। मानव मुटुमा 4वटा भल्भ हुन्छन्। कोशिका सम्बन्धी अध्ययन गर्नेलाई के भनिन्छ त, साइटोलोजी भनिन्छ, अप्सन बी है त। त्यसपछि 45मा हेरौँ है त, आसियान राष्ट्र म्यानमारको मुद्रा के हो भनेर भनेको छ। म्यानमारको मुद्रा के हो त साथीहरू, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यसको राइट एन्सर के हो, क्याट होइन, अप्सन बी। संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगा के को प्रतीक हो, शान्ति होइन। अब त्यसपछि नेक्स्टमा गयौँ भने हामी तपाईँको युएनले 2025लाई युएनले कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने, 23लाई मिलिट्री होला, मिलिट्री होइन सरी मिलेट होला होइन, यो चाहिँ हिमनदी संरक्षण अप्सन बी। अनि तल दिएका मध्ये कुन नानो टेक्नोलोजी अन्तर्गत पर्छ, स्पोर्ट इक्विपमेन्ट्स र कम्प्युटर दुवैमा यसको युज गरिन्छ, दुवै ठिक हुने भयो। अनि संयुक्त राज्य अमेरिकाको 44औं राष्ट्रपतिको हुनु भनेको छ, 47औंको अहिले डोनाल्ड ट्रम्प हुन्।
हैन, 46औं जो बाइडेन हुन्, तर 45मा त डोनाल्ड ट्रम्पले नै जितेका थिए। भनेपछि 44मा त्योभन्दा अगाडि को थिए भन्दा सरी बाराक ओबामा थिए है। अप्सन सी। 2025मा दक्षिण एसियाली किसान सम्मेलनको आयोजना भएको थियो भनेको चाहिँ अप्सन ए नेपाल। ओके साथीहरू, see you again with next video. इक्जाममा सहभागी हुन, इक्जाम फिडब्याक कुनै पनि तपाईँले तयारी गर्न चाहनुहुन्छ भने 9861582933मा तपाईँले हामीलाई वाट्सएप मेसेज गर्न सक्नुहुन्छ साथीहरू। कोशी चौथोको तयारी गरिरहनु भएको छ भने पनि र बागमती पाँचौँको तयारी गरिरहनु भएको छ भने पनि तपाईँ हाम्रो डेली अनलाइन इक्जाम र फिडब्याकमा सहभागी हुन सक्नुहुन्छ है त। ओके साथीहरू, see you again with next video. Bye.